Talk of the town.
अबको यस खण्डमा हामी यहाँहरूलाई इलामबाट प्राप्त भएको विशेष रिपोर्ट, भूकम्प गइसकेपछि पनि सरकारले समयमा पुनर्निर्माण नगर्दा त्यहाँका जनताले बेहोर्नु परेको पीडाको सन्दर्भ यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ यो रिपोर्ट मार्फत।
अहिले त चिसो धेरै पो बढेको छ। गत वर्षभन्दा यो वर्ष यो सिजनमा चिसो धेरै बढेको हो। पूर्वी पहाडी जिल्लामा त हिमपात नै भएको छ। जनजीवन कष्टकर छ। पूर्वका भूकम्प प्रभावित जनता त हिमपातमा पनि आफ्नो घरमा बस्न नसक्ने अवस्थामा छन्। कारण घर भत्किएको छ। अब कहाँ बस्ने अनि कसरी जीवन धान्ने? एकातिर घर भत्किएको पीडा, अर्कोतिर चिसो र हिमपातको पीडा। गरिबी र बेरोजगारी त जीवनको अभिन्न अङ्ग नै बनेका छन्। हुन त नेपाली राजनीतिमा इलाम जिल्लाबाट ठुल्ठुला नेताले प्रतिनिधित्व गर्छन्, झलनाथ खनाल, सुभाष नेम्वाङ, कुलबहादुर गुरुङ लगायत। तर यतिखेर यी नेताप्रति इलामले भने त्यति गर्व गर्न सकेन। कारण भूकम्प प्रभावित इलाम र समग्र पूर्वका जनताको समस्यालाई यी नेताहरूले पनि सम्बोधन गर्न र गराउन सकेनन्। इलामका भूकम्प प्रभावितहरू यो चिसो मौसममा अस्थायी त्रिपाल र टहरामा खान, बस्न र सुत्न बाध्य छन्। भूकम्प गएको 4 महिना बितिसक्दा पनि भत्केका घर फेरि बन्न सकेनन्। घर बनाउने पैसा छैन, ऋण कसले दिने? परिवार बाहिरै, बालबच्चा बाहिरै, यो चिसोमा कति दिन खुल्ला आकाश मुनि जीवन बिताउने? इलामका जनता दुखी छन्। यस्तो समस्यामा परेको बेलामा सरकारले सहयोग गर्नुपर्ने होइन र? वैदेशिक रोजगारबाट फर्किएपछि जग्गा किनेर घर बनाएका इलाम बरबोटे 3 का मानबहादुर विकको घर भूकम्पले क्षतिग्रस्त बनेपछि अहिले उनको 6 जनाको परिवार पालमुनि बस्दै आएको छ।
विदेश गएको थिएँ, विदेशमा 3 साल बसियो होइन। 3 साल बस्दाखेरि पनि मैले पहिले लगेको कर्जा चुकाउन निकै मुस्किलै पऱ्यो र पनि त्यति गरिकन पनि अब एउटा घडेरी किन्ने पैसा चाहिँ लिएर आएको थिएँ। त्यो घडेरी किन्यो, घडेरी किनेपछि अब एउटा घर बनाउने विचार लाग्यो। त्यो सबै अब ऋणै ऋणमा बनाइयो घर होइन। लास्टमा घर पनि त्यस्तो भयो। खै रात त अब नमिल्ने नै रहेछ। अब सस्तो ब्याजमा भए पनि पैसा चलाउन पाइयो भनेदेखि एउटा झुप्रो सुप्रो बनाएर बस्न सकिन्छ कि भन्ने आश थियो। त्यही पनि खै अहिलेसम्म केही निर्णय छैन।
त्यसो भए तपाईँलाई ऋण पनि लागेको छ, कति ऋण लागेको छ त?
ऋण त मेरो लगभग 3.5 लाख जति ऋणै छ अहिले घर बनाएको।
त्यो पनि भूकम्पले भत्काइदियो।
भत्काइदियो।
भूकम्पले घर क्षतिग्रस्त बनेपछि बरबोटेकी गंगामाया दियालीको परिवार अहिले कुखुराको खोरमा बसेर दिन बिताउँदै आएको छ। राहत आउने के आश गर्नु? गंगामायाले भनिन्, क्षतिग्रस्त भएको घर भत्काएर बनाउन सुरु गरेका छौँ, तर रकम छैन। उनी भन्छन्, सरकारले राहत नदिए पनि सहुलियत दरमा ऋण सुविधा दिए हुन्थ्यो।
अहिले हामी यस्तै अब यो दुःख सुख गरेर बस्दैछौँ अनि बनाउन थाल्दैछौँ।
पाल चाहिँ कसले दिनुभएको तपाईँहरूलाई?
रेड क्रसले दिएको अरे।
ए, अरू राहत रकमहरू दिने भन्ने कुरा थियो नि, के भयो, दिनुभयो कि छैन?
हजुर, दिएकै छैन, दिएकै छैन। दिने होला हो कि होइन कि।
45 सालमा चाहिँ लोन दिएको कि तपाईँहरूलाई राहत रकम दिएको?
लोन चाहिँ 10,000 दिनु भइरहेको थियो।
हजुर,
त्यति बेलाको समयमा त अलिअलि थप्दा ओर्दा 10,000ले नै पुग्यो। घर गतिलै बनाएको थियौँ। अहिले त अब के पुग्थ्यो र नि, त्यही पनि भत्कियो।
त्यो पनि योपल्ट भत्क्यो।
अनि अब अहिले त के को पुग्नु नि, अब 2-3 लाख रुपियाँ चाहिँ अब नचिताएको पनि चिताउनु पर्ने रहेछ।
अनि अहिले त चिसोको समय पनि छ, तपाईँहरू कसरी बस्दै हुनुहुन्छ त?
जाडो समय छ, हेर्नु न, हतार हतार गरेर बनाउन थाल्दैछौँ। यसरी ऋण पानीहरू खोजेर घर बनाउनको लागि अब ऋण पैसाहरू पनि थिएन। अनि अब घर भत्किगयो। अनि अब के गर्नु, खोजखाज गरेर अनि बनाउन चाहिँ थाल्दैछौँ।
अन्य भूकम्प प्रभावितहरूको पनि समस्या उस्तै छ।
क्षति गरेको छ। अनि राहतको रूपमा हामीले 2000 नगद प्राप्त गऱ्यौँ होइन। अहिले बस्नको लागि चाहिँ त्यही पाल पनि दिएको थियो, त्यो पाल टाँगेर बस्दै गरेको छ हामीले।
अनि अब थप राहत चाहिँ हामीलाई अब सस्तो ब्याज दरमा होइन ऋण उपलब्ध गराइदिनुहुन्छ कि होइन सरकारले हो त्यही।
त्यो एउटा पाल र 2000 रुपियाँ दिनुभएको छ। यसो भान्सा मुनतिरपट्टिमा बेरबार गरेर बसिएको छ। अब घर बनाउनलाई चाहिँ काठपात काटेर अब सुरु गर्न लागिरहेको छु।
भनेको ऋण यताउता गरेर होइन।
अब हजुर ऋण पान गरेर अब सानो यसो बस्नु हुने चाहिँ अब बनाउन आँटिएको छ। अब आफूसँग पैसा छैन,
अनि राहत दिने भनेर पनि भनेको थियो नि, अब थप रकमहरू आउँछ भनेको थियो, के भन्नु अहिले तपाईँहरूलाई के भनेको छ प्रशासनले?
के खै कुरै पो हरायो त, केही त्यो सम्बन्धी त केही जानकारी पनि छैन, कुराकानी नै सबै थोक हराए जस्तो छ।
यिनीहरू त भूकम्प पीडितका प्रतिनिधि पात्रहरू मात्र हुन्। उनीहरू जस्तै अहिले पनि करिब 2500 भन्दा बढी परिवार त्यसरी नै चिसोमा पनि पालभित्र रात कटाउँदै आएका छन्। यी भत्केका संरचनाको पुनर्निर्माण कहिले अनि कसरी? केहीले जेनतेन ऋण गरेर भए पनि घर त बनाउन लागेका छन्, तर ती घर पनि बलिया भूकम्प प्रतिरोधी बन्न सकेका छैनन्। अर्को पटक फेरि भूकम्प आयो भने फेरि भत्कने सम्भावना छ। गत असोज 1 गते भूकम्प जाँदा इलाममा 32 करोड 91 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको थियो। जिल्ला विपद व्यवस्थापन समितिले प्रारम्भिक तथ्याङ्कमा 2190 घर भत्किएको तथ्याङ्क सार्वजनिक गरेको थियो। अहिले यो संख्या बढेर करिब 2700 पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
अहिलेसम्म आएको अनुमानित हेर्दाखेरि 70-75 करोडको चाहिँ क्षति भएको भन्ने अनुमानित क्षति आएको छ र त्यसमा हामीले अहिलेसम्म रकमकै हिसाब गर्दाखेरि चाहिँ 1,06,23,000 चाहिँ हामीले राहत वितरण गरिसकेका। हामीले 5 लाखभन्दा बढी क्षति भएका परिवारहरूलाई चाहिँ अब जति हामीले अहिले राहत दिन्छौँ दिइहाल्छौँ, त्यसभन्दा बाहेक थप 25,000सम्म कति नपुग हुन्छ त्यति चाहिँ हामीले गृह मन्त्रालयमा सिफारिस गरेर पठाउने भनेर जिल्ला दैवी प्रकोपले निर्णय गरेको छ र त्यो अनुसार हामी सिफारिस गरेर पठाउने भन्ने कुरा भएको हो। तर अहिले नै हामीले 25,000 राहत दिन सक्ने अवस्थामा हामी छैनौँ। फेरि हामी भनेका सरकारका प्रतिनिधि हौँ, तर हामीले सरकारले जुन कुरा निर्णय गर्छ त्यो कुरा कार्यान्वयन गर्ने मात्रै हाम्रो काम हो होइन। हामीले चाहिँ डिसिजन गर्न हामी सक्दैनौँ। त्यो हिसाबले अब सायद केही निर्णय आउला, सरकारले पनि केही सोचेको होला। हामीले आफ्नो तर्फबाट जहाँ जहाँ जुन जुन कुराहरू पुर्याउनु पर्ने हो त्यो कुराहरू हामीले पुर्याइसकेका छौँ। अब यसमा डिसिजन गर्ने काम सरकारको हो, हाम्रो डिसिजनमा कुनै रोल हुँदैन। सरकारले निर्णय गरिसकेपछि त्यसको कार्यान्वयन हामीले गर्छौँ होइन। तर आशा गरौँ केही डिसिजन सरकारले गर्ला भन्ने आशा गर्न सकिन्छ।
व्यक्तिका घरहरू मात्र होइन, इलाममा विद्यालयहरू पनि भूकम्पका कारण नराम्ररी प्रभावित बनेका छन्।
190वटा विद्यालय प्रभावित भएका थिए। त्यसमध्ये 108वटा विद्यालयका 321वटा कक्षा कोठाहरू पूर्ण रूपले क्षति भएका थिए र त्यसै गरी 38वटा शौचालयहरू पूर्ण रूपले क्षतिग्रस्त भएका थिए भने अन्य शौचालयहरू मर्मत गर्न हुने गरी क्षति भएका थिए। र त्यो अवस्थामा 15वटा विद्यालयहरूमा तत्कालै पठन पाठन गर्नै नसकिने गरी पूर्ण पठन पाठन अवरुद्ध भएको हुँदा हामीले जिल्ला दैवी प्रकोप उद्धार समितिबाट 10-10 हजार रुपियाँ नगद र नेपाल रेड क्रस सोसाइटीबाट दुई दुईवटा तिरपालको दरले आपतकालीन राहत उपलब्ध गरायौँ। अस्थायी कक्षा कोठा निर्माण गर्नका लागि युनिसेफबाट 72वटा अस्थायी कक्षा कोठा र शैक्षिक सामग्रीका बाकसहरू र त्रिपालहरू प्राप्त भयो भने सेभ the चिल्ड्रेनले रेड क्रससँगको साझेदारीमा 30वटा अस्थायी कक्षा कोठा निर्माण गर्न सहयोग पुर्यायो र अहिले जिल्लामा कुल 102वटा अस्थायी कक्षा कोठाहरू निर्माणको चरण अन्तिम चरणमा पुगेको छ। केही बाल विकास केन्द्रहरूलाई हामीले 10वटा अस्थायी कक्षा कोठाहरू पछाडि मात्रै निर्णय गरेको हुँदा ती बाहेक अरू अस्थायी कक्षा कोठाहरू अधिकांशमा निर्माण भइवरी तिनै अस्थायी कक्षा कोठाहरूमा पठन पाठन चलिरहेको छ भनेदेखि अन्य केही विद्यालयहरूमा अस्थायी कक्षा कोठा निर्माणको क्रम अन्तिम अवस्थामा पुगेको छ।
इलाम जिल्लाका राजनैतिक दलका नेताहरूले भूकम्प प्रभावितहरूको लागि केही गर्न नसकेकोमा सरकारको आलोचना गरेका छन्। उनीहरू भन्छन्, न त सरकारले आर्थिक सहयोग गर्छ, न त सहुलियत दरको ऋणको व्यवस्था मिलाइदिन्छ, न त भूकम्प प्रतिरोधी घर पुनर्निर्माणको तालिमको व्यवस्था नै गरिदिएको छ।
अहिले भौतिक क्षति चाहिँ धेरै ठुलो भएको छ यो भूकम्पले र मानवीय क्षति केही मात्रामा कम भएको छ र नेपाल सरकारको यो चाहिँ चरम लापरवाहीको कारणले गर्दाखेरि र नेपाल सरकारको चाहिँ एउटा पीडितहरूलाई अपहेलना गरेको जस्तो हामीलाई लागिरहेछ र विभिन्न दात्री संस्थाहरूले आफ्नो ध्यान आकर्षण गरेर आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। जस्तै सेभ the चिल्ड्रेनले आफ्नो चाहिँ अस्थायी टहराहरू बनाएर चाहिँ आफ्नो चाहिँ उपस्थिति जनाइरहेको राखेको छ। युएनडिपीले आफ्नो उपस्थितिहरू जनाइरहेको छ। नेपाल रेड क्रस सोसाइटीले आफ्नो उपस्थिति जनाइरहेको छ र अन्य विभिन्न संस्थाहरू आउन सहयोग गर्नका लागि इच्छुक छ, तर नेपाल सरकारले यसलाई गम्भीरताका साथ नलिएको हुनाले, नेपाल सरकारले यसलाई गम्भीरता साथ निर्देशन नगरेको हुनाले यी सहयोगी संस्थाहरू पनि अहिले अन्यलमा छ र हामीले भन्ने गरेका छौँ, नेपाल सरकारको ध्यान आकर्षण गर्ने गरेका छौँ, तिमीले आफ्नो चाहिँ राहत कार्यक्रम घोषणा गर्दैनौ भने पनि र यी सहयोगी संस्थाहरूलाई चाहिँ एउटा सहयोग गर्ने चाहिँ एउटा सरकारी वातावरण मिलाइदेऊ, ताकि यो सहयोगी संस्थाहरूले केही यो भूकम्प पीडितहरूको क्षेत्रमा काम गर्न सकोस्।
सरकारले गरेको काम कर्तव्य जुनहरू छन् त्यो जनतालाई पटक्कै चित्त बुझ्दोहरू भएको छैन। त्यसकारणले पनि हामी सम्बन्धित निकायलाई भनिरहेका छौँ, हामीले बारम्बार भनिरहेका छौँ र बारम्बार यो विषयमा चाहिँ गम्भीर हुनु पर्यो भनिरहेका छौँ। तर पनि सरकारले यो विषयमा पटक्कै आफ्नो मनसाय चाहिँ व्यक्त गर्न सकिरहेको छैन। त्यसो भएको कारणले यो सरकारले पनि केही गर्नु अवस्था नसक्दो रहेछ भन्ने कुरा चाहिँ जनतालाई अनुभूति भएको छ। दोस्रो कुरा र तेस्रो कुरा, म एउटा जिम्मेवार राजनीतिक पार्टीको एउटा नेपालको लार्जेस्ट पार्टीको एउटा प्रतिनिधि भएको हैसियतले र यो नेपालको सरकारको नेतृत्व पनि हाम्रै पार्टीले गरेको हैसियतले पनि सम्बन्धित अब हाम्रो पार्टी लिडरहरूलाई पनि पार्टीको अब सम्बन्धित अब प्रधानमन्त्री ज्यूलाई पनि म के भन्न चाहन्छु भने वास्तवमा इलाम भूकम्प जो पीडित क्षेत्र हो, जुन गत गएको भूकम्पबाट धेरै धनधनको क्षति भएको छ र यसमा अब काठमाडौँ या त त्योभन्दा पश्चिम ठाउँहरूमा धेरै ठुलो हैन जनधनको क्षति नभए तापनि पूर्वको ठाउँमा जुन भूकम्पको केन्द्रबिन्दु बनेर गएको छ, त्यस कारणले पूर्वको केन्द्रबिन्दु भूकम्पले स्वाभाविक रूपमा यहाँको जनधनको ठुलो क्षति गर्छ। त्यस कारणले पनि पश्चिमको जस्तो तुलना नगरिदिनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। त्यस कारणले तत्काल राहतको व्यवस्था गर्नुको लागि कुनै पनि प्रकारको ढिलो नगरिदिनुको लागि म यहीबाट हार्दिक अपिल पनि गर्न चाहन्छु।